आफ्नो खातामा यति बेला 3 अङ्क बनाउन सफल हुनुभएको छ भने
पुरस्कारको त कुरै नगरौँ। यहाँ चाहिँ प्युठान र बागलुङको गेम भइरहेको छ।
बहुमुखी संरक्षण तर्फ नम्बर 0 रहेछ।
खेललाई अवलोकन गर्नको लागि काठमाडौँदेखि हेलिकप्टर च्याटर गरेर चाहिँ यहाँ मेन बस आउनु भएको छ।
यति बेला हामी देखिरहेका छौँ गुल्मी र प्युठान र बागलुङको सङ्गम ठाउँ हो। यो गङ्गारे निकै ऐतिहासिक मेलाको रूपमा निकै चिरपरिचित पनि छ यो मेला।
खेल कस्तो भइरहेको छ?
ठिकै लागिरहेछ, अझै धेरै कोसिस गर्नुपर्ने थियो।
र यहाँनिर हजारौँ दर्शकको भिड महानुभावहरूको भिड उपस्थित छ हामी देखिरहेका छौँ।
ओके, तपाईँ चाहिँ सपोर्टर प्युठान कि बागलुङ?
सायद आज यो शनिबारे बसाइको अवसरमा होला।
होइन, म खेलाडी सबैको सपोर्टर हो, म कसैले मेरो भन्दैन, राम्रो खेल्नेलाई साथ दिन्छु।
यहाँ थुप्रै चाहिँ
ए हस्, धन्यवाद।
निकै वरिष्ठ विशिष्ट महानुभावहरूको उपस्थित हामी देखिरहेका छौँ।
अब उताको भ्यू हेर्नुहोस्, उता चाहिँ गुल्मी र बागलुङ बस्ने एरिया हो, यता चाहिँ अब प्युठानको एरिया हो।
र यति बेला थुप्रै बुजुर्ग महानुभावहरू आउनु भएको छ गङ्गारे मेलामा दर्शन गर्नको लागि।
दर्शक त कुरै नगरौँ, खेल मिठो भइरहेको छ।
र यति बेला फेरि पनि धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 4 अङ्क बनाउन सफल भएको छ भने बहुमुखी संरक्षण तर्फ नम्बर 0 रहेछ।
सर्भिसमा हाम्रो Sonni lucky.
यति बेला धौलागिरी खेलेको बलले आफ्नो खातामा एक अङ्क गर्न सकिरहेका छैनौँ।
Okay, big fan from Jhapa.
खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ।
हाम्रो प्युठानका बहिनीहरू उता हुनुहुन्छ, यता बागलुङका।
विचारमा तपाईँहरू देखिरहेका छौँ।
ओके, राम्रो डिफेन्ड प्युठानदेखि।
गत यहाँनिर विभिन्न दर्शक महानुभावहरूले साथ सहयोग दिनुभएको छ र अत्यन्तै राम्रो स्ट्राइकिङ यति बेला धौलागिरी विकास युवा क्लबको महिला खेलाडी अत्यन्तै राम्रो स्ट्राइकिङ गरेर फेरि पनि आफ्नो खातामा एक अङ्क थप्दै 5 अङ्क बनाउन सफल भएको छ भने
स्पाइकमा हिरा। ओहो, अत्यन्तै राम्रो स्पाइक। प्युठानले यतिखेर लगातार रूपमा अङ्क गुमाइरहेको छ। सर्भिसमा सोनी हुनुहुन्छ, उहाँ चाहिँ एकदम खतरा प्लेयर हुनुहुन्छ।
बहुमुखी संरक्षण तर्फ अझै पनि खाता खोल्न सफल हुनु भएको छैन हामी देखिरहेका छौँ।
छेमा हुनुहुन्छ भन्नु न।
वाउ, नाइस।
अत्यन्तै अलिक मेहनत गर्नुपर्ने अवस्था देखिरहेको छौँ हामी देखिरहेका छौँ।
ओ, प्युठानलाई अलिकति हावा लागे जस्तो छ।
यति बेला
यतिखेर होल भएको छ। एक खाता खोलिसक्यो प्युठानले।
तर्फ र नम्बर न्यूनीकरण भएको छ। यति बेला बहुमुखी संरक्षण युवा क्लब कार्यक्रममा सहभागिता जनाउँदै आइरहनु भएको छ हामी देखिरहेका छौँ।
1-5 number. Okay,
र हिजोको दिनमा विजेता टिम पनि हो बहुमुखी संरक्षण युवा क्लब।
2-5 number,
र यति बेला आफ्नो खेललाई धौलागिरी विकासको खाता नम्बर 5 फेरि भन्दै थिए।
2-5,
फेरि पनि यति बेला
3-5
ब्याट छ, ब्याट छ,
बहुमुखी
number.
Bat छ, हामीले हरेस खाएको छैनौँ अझै पनि।
Number बिस्तारै बिस्तारै पछ्याउँदैछ प्युठान।
नम्बर चाहिँ 3-5 नम्बर 2 यति बेला भन्दै थिए।
3-5 भएको छ।
ठ्याक्कै कुरो हो, जित हार स्वाभाविक हुन्छ, जहिले पनि जित हुन्छ।
अलिकति मौसमले च्यालेन्ज हान्ने जस्तो देखिरहेका छौँ, त्यही पनि हामी आत्तिरहेका छैनौँ।
उठान यकिन गर्न निकै गाह्रो हुन्छ, हामीलाई किन सकेनौँ।
यो लक्की बल प्युठानलाई, अब हेरौँ के गर्छ।
यति बेला यो खेल निकै रमाइलो थियो, निकै प्रतिस्पर्धात्मक अगाडि बढ्दै थियो।
ओ my God, 4-5।
फेरि पनि यति बेला
ओ 4-5 number.
Number
number अब बराबर हुने सङ्केत।
र खेल निकै रमाइलो छ, हामी देखिरहेका छौँ।
ओइ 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 ओइ,
दर्शक
ए खेल भन्दाखेरि उहाँ के अरे घाँस काटेर बिहान बिहान आइपुग्नु भएको छ नेसी खोलादेखि हाम्रो नकुल राजा।
साथ यहाँलाई पनि तपाईँहरू कुनै गीत गाउने कला छ, कुनै नाच्ने कला हुन्छ, कृपया
घाँस काट्न छोडेँ कि डाला हो।
अनि के छ राजा, ठुक्की सुक गरम कसले जित्छ?
आफ्नो आफ्नो कला देखाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले सुनौलो अवसर दिने एउटा प्रयत्न गरिरहेको छु।
6-4, 7-4।
र यति बेला फेरि पनि धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै 7 अङ्क
ल, आज हामी नकुल राजाको गेम हेर्नको लागि एकदम पुरै हो डोजरले भन्दा बढी काम गरेर आएछौँ। त्यहाँ अहिले एक स्पाइक।
यति बेला फेरि पनि
हजुर,
भर्खर
धौलागिरी विकास युवा क्लबका खेलाडी राबुराम र आफ्नो खातामा एक अङ्क थप्दै 8 अङ्क
12 बजे हामीले बल खोजिरहेछ।
15मा है।
बनाउन सफल भएको छ भने यति बेला बहुमुखी संरक्षण युवा क्लबको
ए 15 पो हो, हेत्तेरिका।
त्यही भएर कुर्सी।
खातामा 4 अङ्क छ, 4 अङ्कको फरक देखिरहेका छौँ
ए हाम्रो बहिनीहरू के हो, अलिकति तात्तिनु पर्ने अवस्था छ।
र यति बेला हामी देखिरहेका छौँ समान समान दर्शक
बल त मिठो बल रहेछ नि।
बल त हो नि, फेरि खेलाडीलाई फेरि खोजिहाल्छ कि भुटपुरको खेलाडीले।
महानुभावहरूले यो गङ्गारे मैदानका यो
सर बल कहाँ?
अनि गीता निर्जलहरू आएपछि
आफ्ना कला देखाउनको लागि विभिन्न विभिन्न कलाकार बहिनीहरूले नाच सिकाउँदै हुनुहुन्छ।
यो एक एक सेट भएको छ। यो 15को गेममा अब हेरौँ
तपाईँहरू पनि छुट्न नछुट्नुहोला र आफ्नो कलालाई प्रस्तुत गर्नको लागि, नाच गरिनको लागि यति बेला
को चाहिँ बाहिरिन्छ, को
त्यही खाले खाले गर्छ यार।
आशिष चाहन्छु।
अर्को चरणमा जान्छ, हेरौँ।
र यति बेला निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक छ गङ्गारेको मैदानमा बहुमुखी र बरिघाट बागलुङका निकै रमाइला, निकै प्रतिस्पर्धात्मक, निकै उत्कृष्ट खेल हामी देखिरहेका छौँ यो
ओके, ए या ओइ कताउनै पर्ने हुन्छ। 8
गङ्गारेको मैदानमा।
नम्बर यति बेला 5-8 नम्बर राम्रै छ, ठिक छ।
र यति बेला भन्दै थिए र निकै घन्टी बसिरहेको छ यति बेला धौलागिरी विकास युवा क्लबको साइडबाट र नम्बर न्यूनीकरण छ यति बेला बहुमुखी संरक्षण तर्फ खातामा नम्बर बनाएको छ 5।
हाम्रो कोचमा चाहिँ हाम्रो चाहिँ प्युठानले चाहिँ किनेको कोच हो, उहाँ चाहिँ हेमराज खड्काजी हुनुहुन्छ। चाहिँ प्युठानले चाहिँ कोच किनेको छ।
राम्रो प्लेसिङ तर बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ।
ओइ
अत्यन्तै राम्रो तर बल कन्ट्रोलमै आइरहेको छ हामी देखिरहेका छौँ। यति बेला निकै रमाइलो र निकै
हाम्रो कोच गर्ने क्षमतै नभएर उहाँ
ए
प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको थियो
अन्त्य उड्नु।
तर बल कन्ट्रोल धौलागिरी विकास यति बेला बहुमुखी निकै खेल राम्रो थियो, निकै उत्कृष्ट छ हामी देखिरहेका छौँ।
यतिखेर अलिकति गाह्रो महसुस छ प्युठानलाई। ओ डेन्जर कोपरिङ थेरिङ चलिरहेको छ। यो अन्त्यले राम्रो हान्छन्।
कलेजबाट भने फेरि पनि यति बेला जर्सीमा देखिरहेका छौँ तपाईहरू कसैको भाइको साथ उहाँलाई गोपाल आशीर्वाद साथ
ल यतिखेर 14 नम्बर भइसकेछ। अब प्युठान बागलुङ अब कन्ट्रोल भइसकेको छ।
राम्रो प्लेसिङ
अब हेरौँ यो गेम कसले जित्छ।
फेरि पनि बल कन्ट्रोल गर्न गइरहेको छ रियालतर्फ र यति बेला फेरि अर्थात् प्युठानले
ओए प्युठानले अङ्क लिएको छ, अन्तिम छ बागलुङ।
नम्बर उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मर्स्याङकोट प्रणालीका एकजना सरले पनि उहाँले निकै
दामी दामी यो रिसिभले कता पनि नाइस।
सुरुवातदेखि नै हामीलाई साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
ओए बराबर 14 हुन्छ है अब एकछिनपछि।
उनिरहेको छ
ठिक छ कि खस्यो। यतिखेर चाहिँ बागलुङले जितेको छ।
भन्दाखेरि।